जय मसीह। अब मैले चाहिँ प्रभु कसरी पाएँ भने, म चाहिँ अब एकदमै अशान्ति, हृदयमा अशान्ति थियो। भन्छ नि, वन डढेको देख्छ मन डढेको देख्दैन भनेको जस्तो। त्यो अशान्ति चाहिँ किन भएको त्यो कुरो पनि थाहा थिएन। धेरै अब कोसिस गर्थे अब धर्मी हुनुको लागि पनि, पाप त चिनेको थिइनँ, तर धर्मी मान्छे चाहिँ स्वर्ग जान्छ, पापी मान्छे चाहिँ नरकमा जान्छ भन्ने कुरो चाहिँ सुनेको कारणले अब धर्मी हुनुको लागि धेरै कोसिस गर्थे। घरमा म फ्यामिली भएको हो, परिवार अब बिहादान भएको, अनि एकदमै अब कसरी म धर्मी हुने, राम्रो काम गर्नुपर्छ, गरिब दुखीलाई हेर्नुपर्छ, अनि मेरो घरमा जो पनि आउँछ उसलाई आदर सत्कार गर्नुपर्छ, अनि त्यही नै हो धर्म भन्नुहुन्थ्यो। अब हाम्रो घर परिवारमा अब मातापिताले त्यसो भन्दा त त्यसमा मलाई एकदमै खुसी लाग्थ्यो। अनि मेरो घरमा कोही आयो भने चाहिँ एकदमै खुसी लाग्ने, पाहुनाहरू आयो भने खुसी लाग्थ्यो, अनि एकदम पाहुनै गर्ने है, अनि उहाँहरूलाई सत्कार गर्ने। अब त्यो गरेपछि चाहिँ म के सम्झिन्थेँ भने म चाहिँ धर्मको काम गर्दैछु भन्ने त्यस्तो मनमा हुन्थ्यो। तर अन्तमा पाप भन्ने कुरो चाहिँ थाहा थिएन। अनि समय आयो, एक दिन म प्रभुको, मेरो गाउँ चाहिँ अब उता जयगाउँ भन्छ, जयगाउँ साइड हो, अलि तल हाँसीमारा भन्नेदेखि अलि तल कालचिनी भन्छ, त्यहाँ म जन्मेको। अनि त्यो जग्गामा एकजना दिदीले प्रभु पाउनुभयो, उहाँको नाम चाहिँ मिरा, अब कतिले चिन्नुहुन्छ पनि होला। अनि उहाँ दिदीले प्रभु पाउनुभयो। अनि प्रभु पाएपछि उहाँलाई धेरै सतावट भयो गाउँमा। अनि उहाँको माइती परिवारले एकदमै सताउनु भयो। अन्त त्यो देखेर मलाई डर लाग्थ्यो, क्रिस्चियन भयो भने चाहिँ यस्तो हुँदो रहेछ, अब क्रिस्चियन चाहिँ हुनु हुँदैन एकदमै। अब क्रिस्चियन यहाँसम्म दिदी, अब दिदी त साथी हो गाउँको, तर म बोल्दैन थिएँ, भेट पनि गर्दैन थिएँ। कहीँ भेट भयो भने पनि उसँग बोल्यो भने चाहिँ मलाई सबैले क्रिस्चियन भन्छ, मलाई पनि दिदीलाई जस्तै बहिष्कार गर्छ, नराम्रो सोच्छ भनेर त्यस्तो सोच्थेँ। दिदीसँग बोल्दैन पनि थिएँ। त्यस्तो हुँदाहुँदै समय आयो, यस्तो समय आयो प्रभुको दया है। अनि मैले चाहिँ त्यहाँ दिदीले चाहिँ दिदी चाहिँ टिचर हुनुहुन्थ्यो। अनि टिचर भएको कारणले मेरो नानीहरूलाई चाहिँ त्यहाँ ट्युसन पढाउनु पर्यो। अनि ट्युसन पढाउँदाखेरि चाहिँ मेरो नानीहरूलाई उहाँले हप्ताभरि शुक्रबारको दिनसम्म चाहिँ उहाँले पढाइदिनु हुँदो रहेछ। अनि शनिबारको दिन चाहिँ सन्डे स्कुलको है बसहरू अनि स्तुतिहरू एक्सनहरू गर्न सिकाउनु हुँदो रहेछ। अनि त्यो कारणले गर्दा अनि मेरो नानीहरू एकदमै चेन्ज भएको, बदलेको है। तिनीहरू पढ्दा पढ्दै एकदम अर्कै स्वभावहरू अनि डिसिप्लिनहरू उनीहरूको अर्कै है। अन्त म सम्झिन्थेँ, म पनि धर्मी नै हो, तर मैले त यस्तो बनाउन सकिनँ, कति कोसिस गरेँ। तर मेरो नानीहरू जब मैले क्रिस्चियन दिदीकोमा जब ट्युसन पढाउनु थालेँ, मेरो नानीहरू अर्कै भयो, शान्त स्वभावको भयो। अनि एकदमै घरमा झगडा गर्ने। अनि त्यहाँदेखि त एकदमै आफू आफ्नो अब उनीहरू डिसिप्लिन सभ्यतामा बस्ने भयो। त्यस्तो हुँदा चाहिँ मसँग प्रभु बोल्नुभयो, के हो है, म पनि धर्मै गर्दैछु, तर किन मैले चाहिँ यो नानीहरूलाई यस्तो शिक्षा यस्तो प्रकारको बनाउन सकिनँ। तर त्यो दिदी क्रिस्चियन हो, उहाँले त उहाँको घरमा ट्युसन पढ्दा नै मेरो नानीहरू यस्तो भयो भनेर मेरो मनमा एउटा है प्रभु मसँग बोल्नुभयो। अनि एक दिन यस्तो समय निकालेँ, समय निकाल्नु मलाई धेरै मुस्किल थियो। त्यहाँ गाउँमा सबै अब सिआइडी जस्तै त्यो मिरा दिदीको घरमा जाने चाहिँ सबै क्रिस्चियन हुन्छ, क्रिस्चियन बनाउँछ भन्थे। अन्त त्यो कुराले गर्दा म जाँदैन थिएँ त्यतातिर, दिदीलाई भेट्दैन थिएँ। तर यस्तो समय आयो मलाई एकदम जाने मन पर्यो। अनि समय निकालेर एक दिन गएँ दिदीकोमा। जाँदा दिदी एकदमै खुसी हुनुभयो। अनि मलाई है उहाँले सत्कार गर्नुभयो। अनि सोध्नुभयो, भन्नुभयो कि उहाँले भन्नुभयो तपाईँको मनमा शान्ति छ बहिनी भनेर सोध्नुभयो। अनि सोद्धाखेरि चाहिँ अन्त मैले भन्नु सकिनँ मेरो मनमा शान्ति छ भनेर है। अनि त्यसो भए मरेपछि स्वर्ग जाने पक्का तपाईँलाई प्रुफ छ, निश्चयता छ भन्नुभयो। त्यो पनि भन्नु सकिनँ मैले। अनि त्यस्तो हुँदा चाहिँ दिदीले मलाई वचन पढेर सुनाउनु भयो, मर्कुस 7 अध्यायको 21-22 पद है, 23 पदसम्म पढिदिनुहोस्। मर्कुस 7 अध्यायको 21, 22, 23 पद।
किनभने भित्रबाट नै, अर्थात् मानिसहरूको हृदयबाट नै खराब विचार, परस्त्रीगमन, व्यभिचार, हत्या, चोरी, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता निस्कँदछन्। यी सबै खराब कुराहरू भित्रबाट नै निस्कँदछन् र मानिसलाई अशुद्ध पार्दछन्।
हजुर। अनि दिदीले यो पद पढेर सुनाएपछि अनि मैले चाहिँ मलाई कस्तो फिल भयो कि यो सबै पापहरू चाहिँ मेरो अगाडि रिल जस्तो आयो है। एकदम यो पनि मैले गरेको हो है, म घमण्ड पनि गर्थेँ है, अनि चोरी है, खराब विचार, यो पदले चाहिँ मेरो हृदयलाई छुयो। विचारहरू राम्रो पनि थिएन है, एकदम नराम्रो विचारहरू, अनि परिस्थिति गमनहरू, व्यभिचार, हत्या, चोरी, लोभ, दुष्टता, कुमार्ग, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता निस्कन्छन्। यी सबै खराब कुरा भित्रबाट निस्कन्छन् र मानिसलाई अशुद्ध पार्दछ। त यो पदले चाहिँ अब मेरो हृदयको पापहरू मैले देख्न सकेँ। साँच्ची नै म त पापी रहेछु भनेर बुझ। दिदीले पनि भन्नुभयो किन अशान्ति हुन्छ भन्दा चाहिँ म पनि एक समय त्यस्तै अशान्ति थिएँ, पापको कारणले गर्दा अशान्ति। अनि मैले यो पाप देखेपछि मेरो हृदयको पापले पो म अशान्ति भएको रहेछु है। अब यो पाप चाहिँ अब कसरी म पापदेखि मुक्ति पाउने, क्षमा पाउने, अब त्यो कुरो त मैले सुनेको थिइनँ कहिले पनि। अनि दिदीले फेरि सुनाउनु भयो कि प्रभु येशू मसीह चाहिँ पापीहरूको लागि संसारमा आउनुभयो, 2000 वर्ष अघि आएर क्रुसमा बलिदान भएर रगत बगाउनु भयो। त्यो कुरा मलाई बताउनु भयो। अनि त्यो कुरो बताएपछि अनि मेरो हृदयमा यस्तो चाहना भयो कि म चाहिँ अब अहिले मरे पनि, भरे मरे पनि, म 20-25 वर्ष पछाडि मरे तापनि एक दिन त मर्छु नै, मरेपछि म नरकमा जाने रहेछु। त्यो नरक चाहिँ आगो र गन्धकले जलेको जग्गामा है, त्यो जग्गामा म पर्ने रहेछु भन्ने कुरो त्यति बेला बुझ्नु सकेँ। अनि बुझेपछि अनि मैले उहाँलाई भने, मेरो चाहिँ के उपाय छ त भन्दाखेरि तपाईँले प्रभुलाई ग्रहण गर्नुपर्छ भन्नुभयो। अनि ग्रहण गर्न चाहिँ मलाई फेरि डर लाग्यो, किनभने मेरो हस्बेन्ड चाहिँ एकदमै नास्तिक है, अब केही कुरो पनि नगर्ने, अनि पुरा अब त्यस्तै संसारकै नियम नीतिहरू, संसारकै कुरामा अब उहाँ खुसी।
तर मलाई चाहिँ भित्र मनमा हुन्थ्यो, मेरो सबै कुरो थियो, पैसा रुपियाँ सुना चाँदी पनि लगाइराखेको थिएँ, मेरो अब नानीहरू पनि थियो, 2 भाइ छोरा 3 बहिनी छोरी, अब सबै छ। तर मलाई त्यसमा सन्तुष्टि लाग्दैन थियो है। पैसा रुपियाँले मलाई सन्तुष्टि दिन्थेन। मेरो हृदयमा एकदम असन्तुष्टि है, कहिले पनि म तृप्ति हुन सक्दैन थिएँ। अनि त्यस्तो अनुभव थियो मलाई। अनि म चाहिँ यो सबै कुरोबाट कहिले म शान्ति पाउँछु, कहिले म सन्तुष्टि पाउँछु भन्ने चाहिँ मेरो हृदयमा त्यो कुरो थियो। अनि साँच्ची नै अब प्रभुले मात्रै त्यो सन्तुष्टि दिनुहुन्थ्यो। तर मैले त्यो दिनमा के गरेँ, दिदीलाई भने म सक्दिनँ अहिले ग्रहण गर्नु, म कोसिस गर्छु, कोही दिनमा म आएर ग्रहण गर्छु भने। अनि त्यसो भन्दा चाहिँ दिदीले भन्नुभयो ठिकै छ, प्रार्थना गरिदिन्छु नि तपाईँको लागि भन्नुभयो। अनि म घरमा फर्केँ। अब मेरो हृदयमा त्यही कुरो भयो, म मरेँ भने चाहिँ म नरकमा जान्छु, म त्यहाँबाट बाँच्नुपर्छ भन्ने कुरा छ है हृदयमा। अनि त्यस्तो हुँदै हुँदै है अब म त उहाँ क्रिस्चियनकोमा गएर आएको भनेको सुन्नुभयो भने त अब मलाई त राम्रो गर्नुहुन्न घरमा। अनि त्यो कुरो मैले कसैलाई पनि बताइनँ, नानीहरूलाई पनि बताइनँ म कहाँबाट आएँ के। अनि त्यतिकै मनमा राखेँ। अनि मेरो त्यो कुरोले चाहिँ मेरो हृदयमा सधैँभरि हुन्थ्यो कि मैले चाहिँ प्रभुलाई पाउनुपर्छ, मैले पाप क्षमा पाउनुपर्छ अनि उद्धार मुक्ति पाउनुपर्छ भन्ने कुरो चाहिँ अब मेरो त्यो हृदयमा त्यो कुरो भइरहन्थ्यो। त त्यस्तो हुँदा हुँदै नै अनि एकजना बहिनीले मेरो गाउँमा प्रभुलाई पाउनुभयो। दिदीको गाउँ चाहिँ अलिक टाढो हो, मेरो गाउँमै मेरो एकजना दिदी बहिनीले प्रभुलाई पाउनुभयो। मलाई यति खुसी लाग्यो। अनि त्यो बहिनीसँग चाहिँ मेरो अगाडि केही कुछ भएको थियो, 9 वर्ष हामी बोल्दै नबोलेको, तर त्यो बहिनीले प्रभु पायो भन्दा मलाई यति खुसी लाग्यो। म आफै गएर बोलेँ उसँग, बहिनी तपाईँ त क्रिस्चियन हुनुभएछ। हजुर दिदी म एकदम क्रिस्चियन भएँ भनेर भन्नुभयो। खुसी लाग्यो। त्यहाँदेखि दो मार्ग उहाँको यस्तो दैलोको भित्तामा त्यो दो मार्ग राख्नु भएको रहेछ। त मैले एकछिन समय लिएर निकै बेर हेरेँ। अनि नरकमा गएको है स्वर्ग गएको कुराहरू हेर्दै हेर्दै झन् मलाई बेसी एकदमै आतुरी लाग्यो भित्रबाट, म त यहाँबाट बाँच्नुपर्छ भन्ने त्यस्तो कुरो हुन्थ्यो। तर मेरो परिवार मेरो फ्यामिलीमा चाहिँ अब कस्तो भने मेरो हस्बेन्ड चाहिँ एकदमै नास्तिक है, त्यो हुँदा चाहिँ मलाई साह्रो पर्थ्यो, अब कसरी मैले प्रभु पाउनु, मैले त प्रभु पाउनुपर्छ भने। अनि एक दिन सल्लाह गरेँ, मैले फेरि अर्कै प्रकारले भने कि अब डाइरेक्ट क्रिस्चियन हुनुपर्छ अनि मात्रै मुक्ति पाउँछ भन्ने कुरो चाहिँ भनिनँ, अर्कै प्रकारले हेर्नुहोस् प्रभुलाई म त यसरी धर्मी मान्छे मात्रै स्वर्ग जान्छ, पापी मान्छे नरकमा जान्छ, अनि धर्मी हुनुपर्छ भन्ने कुरो बताउँदाखेरि उहाँले भन्नुभयो, हामी त कहाँको धर्म, अहिले धर्म गर्ने समय होइन, हामी छोराछोरी बिहादान गरेर सबै हाम्रो कर्तव्यहरू पुरा गर्नुपर्छ अनि मात्रै हामी धर्मको लाइनमा हिँड्नुपर्छ। अहिले होइन हाम्रो समय धर्म गर्ने, अहिले नानीहरूको फ्युचर हेर्नुपर्छ भन्नुभयो। अन्त मेरो कुरा र उहाँको कुरा मिलेन। अन्त मलाई झन् पिर पर्यो, अब उहाँसँग त मेरो त कुरै मिल्दैन, मलाई चाहिँ यति साह्रो भएको छ, म मरिहालेँ भने नरकमा जान्छु भनेर। अनि त्यस्तो हुँदाखेरि चाहिँ अनि अब घर सल्लाह पनि मिलेन है। अनि एक दिन फेरि म हाम्रो गाउँमा त्यो बहिनीको घरमा कटेज मिटिङ भयो, मामरे जय गाउँदेखि बडीहरू आउनुभयो, सुमित्रा बडीहरू दाजुभाइहरू सबै आउनुभयो। आए कटेज मिटिङमा चाहिँ म लुकी लुकी गएँ। लुकी लुकी जाँदाखेरि चाहिँ अनि त्यहाँनिर प्रभुको दासले वचन दिनुभँदै थियो पापको विषयमा। अनि प्रभु यीशु मसीह चाहिँ मुक्तिदाता हुनुहुन्छ, उहाँले चाहिँ पाप क्षमा दिनुहुन्छ भन्ने कुरो बताउनु हुँदै थियो।
अनि मैले त्यति बेला वचन जब शेष भयो, अनि तपाईँहरू को कोलाई विश्वास लाग्यो तपाईँहरूले हात उठाउनुहोस्, प्रभुलाई विश्वास जसलाई लागेको छ, मुक्ति पाउने इच्छा छ, पापदेखि मुक्ति पाउने इच्छा छ भने हात उठाउनुहोस् भन्नुभयो। अनि मैले हात उठाएँ। अनि त्यहाँदेखि प्रार्थना गरेँ, लु प्रार्थना गर्नुहोस् भनेर प्रार्थना उहाँले भन्नुभयो। म पनि पछि पछि भने। प्रार्थना गरेर जब मैले पाप क्षमा मागेँ प्रभुसँग, आमिन भनेपछि मेरो हृदयमा यस्तो शान्ति है। अनि म त के भारी बोकेर कहिल्यै पनि म त माथि आकाश पनि नहेरेको जस्तो है, आकाश त कहिल्यै नदेखेको जस्तो, सधैँ अशान्ति पिर है त्यस्तो भएर हिँडेको। अनि यस्तो भयो, म त यति शान्ति भयो, म त उडेको जस्तो है, भुइँमा पनि खुट्टा छैन होला जस्तो त्यस्तो भयो। म त बेसी बोल्नु पनि नजान्ने, सबैको घरमा यस्तै थिचोमिचो सासूहरू, मेरो हस्बेन्ड पनि अब पिउने त्यस्तै, म त बेसी बोल्नु पनि सक्दैन थिएँ हो, गाउँमा पनि कहीँसँग म बोल्दैन थिएँ, त्यस्तो साथी सङ्गत पनि मेरो थिएन, त्यस्तो एउटा दबिएको अवस्थामा थिएँ। तर त्यो दिनमा चाहिँ म यति साह्रो आनन्द भयो। अनि मैले यति साह्रो बताएँ मेरो साथीहरूलाई, भने हेर मैले कति शान्ति पाएँ, तिमीहरूले पनि पाऊ शान्ति भनेर भने। तर प्रभुले चुनेको हुनु पर्दो रहेछ, मलाई थाहा थिएन। यति शान्ति भयो। त्यहाँदेखि मलाई यस्तो शक्ति पनि भयो कि मलाई जस्तै परिस्थिति आए पनि, मलाई मारे पनि, मैले जो कुरो पाएँ यो कुरो चाहिँ मलाई प्रभुले दिनुभएको हो, अब यो कुरो चाहिँ म कहिल्यै छोड्दिनँ भन्ने त्यस्तो शक्ति मलाई प्रभुले दिनुभयो। अनि त्यस्तो हुँदाहुँदै एक दिन यति साह्रो मैले त्यहाँदेखि अब घरमा जति नियम नीतिहरू गर्थेँ त्यो छोडिदिएँ। म चाहिँ बिहान उठेर उहाँको खुट्टा धुन्थेँ, पानी खान्थेँ, पतिव्रता भन्थेँ। अनि त्यहाँदेखि एकदम सिन्दुर यति लाउने, पोते लाउने है, अन्त त्यस्तो गर्थेँ। त्यहाँदेखि मलाई कस्तो भयो भने उहाँ पनि पापी रहेछ, म पनि पापी, अनि मैले कसरी मुक्ति पाउने? म 22 वर्ष भए बिहा भएको, अहिलेसम्म मैले कति खुट्टा धोएँ, कति उहाँलाई अब पति व्रत गरेँ, तिजको व्रत गर्थेँ। अनि त्यस्तो यस्तो शान्ति, यस्तो जीवन मैले पाएको थिइनँ। तर आज मैले प्रभुलाई पाएपछि यस्तो जीवन पाएँ। अब यो सबै त झुट रहेछ, मैले त यस्तो गरिरहेको रहेछु भनेर त्यहाँदेखि मैले खुट्टा ढोक्नु छोडिदिएँ। अनि त्यहाँदेखि म बाइबल लुकी लुकी पढ्थेँ। उहाँ ड्युटी जाँदा नानीहरू सबै स्कुल जान्थ्यो, म लुकी लुकी सानो नयाँ नियमको बाइबल दिनुभएको थियो दिदीले, त्यो पढ्थेँ लुकी लुकी। अनि त्यस्तै गर्दै गर्दै अनि म सिन्दुर पोते त लगाइराखेको छु, त्यति नै हो, मैले घरको नियम नीति चाहिँ गर्नु छोडेँ। त्यसो गर्दा चाहिँ उहाँले थाहा पाउनुभयो। अनि एक दिन सोध्नुभयो मलाई कि तिमीले चाहिँ किन यस्तो गर्दैनौ भनेर भन्नुभयो। अनि त्यति बेला मैले भने, हेर्नुहोस् म चाहिँ बाइबल पढ्छु, बाइबल पढ्छु, अनि बाइबलमा चाहिँ यस्तो यस्तो कुरो रहेछ, उहाँ मात्रै प्रभु यीशु मसीह मात्रै सृष्टिकर्ता, उहाँले हामीलाई सृष्टि गर्नुभएको रहेछ। अनि म चाहिँ अब अरू कुनै कुरो पनि मान्दिनँ, उहाँको बाइबल पढ्छु अनि म त्यही कुरो मात्रै मान्छु भने। अब ग्रहण गर्छु गरेको छु भने पनि भनिनँ, डर लाग्यो। अन्त घरबाट निकालिदिनुहुन्छ होला भनेर डर लाग्यो। अनि नानी सानै थियो, मेरो सानो छोरा 5 वर्षको थियो। अन्त मलाई यति साह्रो चिन्ता भयो, अब प्रभुलाई त ग्रहण गरेँ, अब घरबाट निकालिदिउँ त नानीलाई छोड्नुपर्छ, कसरी छोड्नु हो, त्यता पिर भयो। अनि त्यहाँदेखि मैले भने, मैले बाइबल मात्रै पढेको हो भने, त्यसो बाइबल मात्रै पढेको भनेर त्यति चाहिँ भने। अनि उहाँ सत्य जिउँदो हुनुहुन्छ, उहाँले सब कुछ सृष्टि गर्नुभएको हो भन्ने कुरो बताए। त्यति बताउँदा नै उहाँले भन्नुभयो, यदि तिमीले बाइबल पढ्छौ अनि तिमी यस प्रकारले यो धर्म गर्छौ भनेदेखि चाहिँ एकदमै तिमी जाइहाल्नु, मेरो घरबाट जाइहाल्नु, म चाहिँ तिमीलाई मेरो घरमा राख्दिनँ, किनभने मेरो कुल बिग्रिन्छ भन्नुभयो। अन्त मलाई साह्रो चिन्ता पर्यो। उहाँ ड्युटी जाने समय भएको थियो, ड्युटी जानुभयो। अब मलाई यति चिन्ता पर्यो, अब के गरौँ कसो गरौँ भयो। अनि प्रभुलाई मनमा मात्रै भन्छु, प्रार्थना गर्नु पर्यो, अब नजान्ने अलिअलि प्रार्थना गर्थेँ। तर बेलुका त पुरा पिएर आउनुभयो। पिएर आएपछि चाहिँ अनि उहाँले भन्नुभयो के अरे, तिमीले अघि जिउँदो परमेश्वर भनेर भनेको थियौ, म हेर्छु भनेर भन्नुभयो। अब उहाँलाई त थाहा छ कि छैन है, अहिले पनि हुनुहुन्छ। अनि त्यसो भन्दा चाहिँ आगो बाल्नुभयो। अन्त लु त तिम्रो प्रभु जिउँदो हो भने चाहिँ यो हात लगाउनु आगोमा, हात डढ्यो भने चाहिँ तिम्रो जिउँदो परमेश्वर होइन, शरीरै जलाइदिन्छु। यदि जिउँदो परमेश्वर हो भनेदेखि चाहिँ हात जल्दैन, म पनि विश्वास गर्छु भन्नुभयो। अनि त्यति बेला मलाई कस्तो भयो भने केही छैन, अब मेरो शरीर त जलाउनुहुन्छ, मेरो आत्मा त स्वर्ग जान्छ, किनभने मैले पाप क्षमा पाएको छु। अब प्रभुले मेरो लागि क्रुसमा कति दुःख सहनुभयो, म पनि हात हाल्छु भनेर एकदम तयारी भएको थिएँ। अनि यस्तो भयो, भित्रबाट चाहिँ कस्तो भयो भने मलाई प्रार्थना गर्नु मन लाग्यो। त्यति बेला बिजुली पनि थिएन, बस्तीको जग्गा है, बाहिर उहाँले खाना खाएको भाँडा मोल्नुलाई चाहिँ म निस्केँ। मैले भने ठिक छ, म तपाईँले खाना खाएको भाँडा मोल्छु, यो बर्तन मोल्छु, अनि तपाईँले जे भन्नुहुन्छ म त्यही मान्छु भनेर निस्केँ। निस्किँदाखेरि चाहिँ अनि म अँधेरोमा त्यो भाँडा मोल्ने ठाउँमा गएर प्रार्थना गरेँ, प्रभु तपाईँले सबै कुरो सुन्नुभयो, मेरो पतिले के भन्नुभयो सुन्नुभयो, तपाईँको इच्छा चाहिँ के छ? अब म तपाईँको इच्छा म जल्नु पर्दैन भने पनि ठिकै छ, र मलाई आयु दिनुभयो भने पनि ठिकै छ, यदि जल्नु परे पनि म तपाईँलाई भेट्छु, अब म चाहिँ हात हाल्छु भनेर प्रार्थना गरेँ। यदि तपाईँको इच्छा छैन भनेदेखि चाहिँ मेरो पतिको हृदयलाई छुनुहोस् भनेर मैले प्रार्थना गरेर भित्र आउँदा चाहिँ उहाँले त आगो निभाउनु हुँदै रहेछ, एकदम पिउनु भएको थियो। अनि आगो निभाउँदै गर्दाखेरि चाहिँ मेरो विश्वास बढ्यो, प्रभुले प्रार्थना सुन्नु हुँदो रहेछ, उहाँ जिउँदो हुँदो रहेछ भन्ने कुरो त्यति बेला मलाई प्रभुको परिचय मलाई दिनुभयो प्रभुले। अनि त्यहाँदेखि त्यसो गरेर अन्त निस्किएँ। त्यसो गरेर उहाँले त्यो आगो निभाउँदै गर्दाखेरि चाहिँ मेरो विश्वास बढ्यो। अनि मैले एकछिन पछाडि भने, जाउँ भित्र ठुलो घरमा सुत्नु जाउँ भनेर। नानी त सुतिरहेको थियो। अनि म उहाँलाई भनिराखेर म गएर नानीसँग सुतेँ। भरे त होइन, एकछिन पछाडि जानुभयो, भित्र पस्नुभयो, होइन आज त हुँदैन, क्रिस्चियनलाई छोड्नु हुँदैन, यो क्रिस्चियनै भएको छ, अब मार्नुपर्छ भन्नुभयो। अनि तर है नानी सुतिरहेको थियो, एकैचोटि मैले प्रार्थना पनि गर्नु पाइनँ, एकदम मलाई बेडबाट एकदम घोप्टो पारेर एकैचोटि यसरी बेड मुनि भुइँमा अब म त लडेँ। अनि त्यहाँदेखि नानी त्यति बेला एकदम चिच्यायो, बाबा बाबा आमा मर्छ भन्दै चिच्यायो। अनि त्यति बेला चाहिँ मलाई छोडिदिनु भयो अनि नानीलाई पिट्नु भयो, यस्तो आमालाई आमा भन्छौ, यो राम्रो होइन, राम्रो स्त्री होइन, आफ्नो घरमा यस्तो अशान्ति ल्याउने के के भनेर भन्नुभयो। अनि त्यहाँदेखि नानी रुँदैछ, अब उहाँले हिर्काउनु हुँदैछ। त्यति बेला चाहिँ म त्यहाँबाट निस्केँ हो। अब मलाई देख्यो भने त अब त्यस्तो मलाई उ गर्छ, डर देखाउँछ, मेरो विश्वास कमजोर हुन्छ भनेर म अन्त निस्केर मेरो माइत पनि नजिकै थियो, म माइतमा गएँ। माइतमा जाँदाखेरि चाहिँ अनि म त्यहाँ माइतमा गएर, मेरो माइत नजिकै भए तापनि अब म 15 दिन चाहिँ 14 दिन 15 दिनै बसेँ। 14 दिनको दिनमा चाहिँ मेरो माइतमा पनि आउनुभयो। मेरो आमा बाबा बितिसक्नु भएको थियो। अनि मेरो भाइ बहिनी थियो, भाइ बहिनीसँग बसेको थिएँ। अनि त्यहाँ आएर भाइलाई भन्नुभयो, एकदम यो क्रिस्चियन यहाँ बस्नु हुँदैन, हाम्रो गाउँमा एकदम यहाँबाट निकाल्नुपर्छ। भोलिसम्म तिमीले निकालेनौ भने भोलि के हालत हुन्छ दिदीको, त्यति बेला मलाई केही भन्नु पाउँदैनौ भनेर भन्नुभयो। अनि भाइ सानै थियो, 15-16 वर्षको थियो, त्यो एकदम डरायो। अनि त्यहाँदेखि त भाइ डराएर मलाई जा चाहिँ निस्केर जाऊ चाहिँ भन्न सकेको छैन, तर मलाई भित्र पनि पस्नु दिँदैन, किचनमा पनि जानु दिँदैन हो। म यसो गर्नु, यसो पानी खाउँ भनेर पानी निकाल्नु गयो भने पनि यहीँ बस्नु ल म ल्याइदिन्छु भन्ने, अनि त्यस्तो गर्नु थाल्यो। अनि त्यसो गर्दा चाहिँ मलाई थाहा भयो, यसले भाइले मलाई जा चाहिँ दिदी जानु भनेर चाहिँ भन्नु सकेन, तर उसले मलाई गइदियो भने हुन्थ्यो यो घरबाट भनेर चाहिँ उसलाई भएको हो भनेर मैले त्यहाँदेखि के गरेँ भने प्रार्थना गरेँ, एकदम प्रार्थना गरेँ, प्रभु म कहाँ जानु, मेरो केही उपाय गरिदिनुहोस्, म त आफै त म कहीँ जान सक्दिनँ, तपाईँले मलाई जहाँ लानुहुन्छ म जान्छु भनेर त्यसरी प्रार्थना गर्दै थिएँ। अनि त्यस्तो हुँदाहुँदै अनि फेरि म एक दिन फेरि घरमा आएँ नानीहरूलाई भेट्नुलाई। अन्त त्यति बेला पनि मलाई उहाँले देख्नुभयो, मेरो घरमा किन आएको, नआउनु भन्नुभयो। अनि त्यहाँदेखि म त के गर्नु के गर्नु, अब घर छोड्नु नानी छोड्नु पनि सक्दिनँ। त्यस्तो गर्दै गर्दै यस्तो समय आयो, 2 वर्ष 3 वर्ष बित्यो। अनि 3 वर्षको बादमा चाहिँ मैले अब सेवा सङ्गति विश्वासी पनि म भेट्नु पाउँदिनँ। मिरा दिदीसँग भेट हुन्थ्यो एकदम अँध्यारोमा है, हाम्रो लागि चाहिँ जुन नलागिदियोस्, यस्तै अँधेरी रात भयो भने चाहिँ हामी भेट्न पाउँछौँ भनेर अनि त्यस्तो हुन्थ्यो। अनि दिदीसँग भेटेर दिदीले सानो उभि उभि प्रार्थना गरिदिनुहुन्थ्यो। त्यो प्रार्थना गर्दा पनि कति ठुलो मलाई शक्ति हुन्थ्यो, अब त म जे पनि गर्नु सक्छु प्रभुको नाममा भनेको जस्तो लाग्थ्यो। अनि त्यो प्रार्थनाको उत्तरमा फेरि म घरमा फर्केर जान्थेँ। अनि त्यस्तो हुँदै हुँदै समय यस्तो आयो कि अन्तमा चाहिँ म घरबाट निस्किनै पर्यो। मेरो नानी पनि 7 वर्ष 8 वर्षको भयो। त्यहाँदेखि म घरबाट निस्किनु पर्यो, किनभनेदेखि अब म प्रभुलाई छोड्नु सक्दिनँ, मेरो आत्मा नरकमा जान्छ, अनि मेरो घर नानीहरू सबै कुरो त प्रभुकै हो है, प्रभुले दिनुभएको, प्रभुकै हातमा म छोडेर जान्छु भनेर त्यहाँदेखि त्यो दिनमा पनि धेरै प्रकारको समस्या आयो है। उहाँ पिएर आउनु भएको थियो। अनि मलाई घरबाट अब एकदम है घरबाट निस्किनु भनेर भन्नुभयो। अनि म 12 बजी राति घरबाट निस्किनु पर्यो, नानी छोडेर है घरबाट निस्किनु पर्यो। त्यहाँदेखि अब राति माइतमै गएर बसेँ भाइ बहिनीहरूसँग। भोलिपल्ट उहाँ ड्युटी गएपछि म घरमा गएँ। घरमा जाँदाखेरि चाहिँ अनि घरमा जाँदा मैले चाहिँ के सोचेको थिएँ भने अब अहिले चाहिँ म यहाँ नबस्नु पर्यो, मेरो दिदी पनि एक जग्गा बिहा हुनुभएको थियो अलि टाढो, म दिदीकोमा गएर बस्छु एक हप्ता, अनि त्यहाँदेखि चाहिँ आउँछु, उहाँको रिस पनि मर्छ, अनि आउँछु भनेर सोचेको थिएँ। अन्त मैले नानीहरूलाई भने, छोरीलाई, ठुलो छोरी, विशेष ठुलो छोरीलाई भने, नानी म ठुली आमाकोमा जान्छु, तिमीले घर राम्रो हेर्नु, सबै कुरो हेर्नु भनेर भने। भन्दाखेरि ठुलो छोरी पुरा रुयो, यति रुयो, भन्यो आमा हामी त आज तपाईँको लास हेर्नुपर्छ भनेको थियौँ, तर प्रभुले तपाईँलाई बचाउनु भयो, तपाईँ टाढो जानुहोस्, हाम्रो आमा जिउँदो छ भनेको सुन्नु पायो भने नै हामी खुसी छौँ, तपाईँ जानुहोस्, यहाँ बस्नुभयो भने बाबाले कुनै न कुनै दिन अब त्यस्तो पिउने मान्छे बेहोसमा हुन्छ भरे केही कथिङ्गल तपाईँलाई मारिदिनु भयो भने कसलाई आमा भन्नु हामी, तर तपाईँ टाढो टाढो छ भने पनि हाम्रो आमा जिउँदो छ भनेको सुन्नु पायो भने नै हामी खुसी छौँ, आमा तपाईँ नबस्नु यहाँ भनेर भने। त त्यति बेला चाहिँ मलाई यस्तो लाग्यो, अब मेरो हस्बेन्डले मलाई नचाहे पनि मेरो नानीहरूले चाहिँ मलाई जिउँदो चाहँदो रहेछ, म नानीहरूको लागि जिउनु पर्ने रहेछ भन्ने कुरो भयो मेरो हृदयमा। अनि म कसो गरेँ भने अनि उहीँ दिदीकोमा आएँ, दिदीलाई भने दिदी यस्तो यस्तो भयो, म के गर्नु भन्दाखेरि प्रार्थना गर भन्नुभयो दिदीले। अनि त्यो दिनमा चाहिँ म घर अनि दिदीलाई भन्नुभन्दा पहिला चाहिँ मैले प्रार्थना गरेको थिएँ, प्रभु म यहाँबाट निस्केर जानु पर्यो भने मेरो घर मेरो नानीहरू सबै तपाईँको हो भनेर तपाईँको हातमा समर्पण गर्छु भनेर मैले प्रभुलाई दिएर निस्किएको म घरबाट। अनि दिदीले त्यसो भन्नुभयो। अन्त मैले भने दिदी मलाई एकदमै अब चाहिँ प्रभुले मलाई स्वतन्त्र दिनुभयो, यस कारणले गर्दा अब म घर फर्किँदिनँ, मेरो लागि केही उपाय के छ तपाईँले गरिदिनुहोस् भन्दाखेरि अनि दिदीले मलाई चर्चमा सेवा घरमा लानुभयो माम्रेमा। अनि त्यहाँ सुमित्र बडीहरू हुनुहुन्थ्यो, आसमती बडी, अनि उहाँसँग म माम्रेमा लगिदिनु भयो। म 7 वर्ष माम्रेमा बसेँ। अनि 96मा चाहिँ म एल्सदाईमा आएको हो है यसरी। अनि त्यो दिनदेखि चाहिँ म एल्सदाईमै, तर अब यताउति सेवामा त अब भिजिट सङ्गति त गर्नुपर्छ, तर पनि म 96मा चाहिँ यहाँ आएको हो एल्सदाईमा। अनि यसरी प्रभुले मलाई यहाँसम्म है सम्हाल्दै ल्याउनु भयो है, तपाईँहरूको बिचमा
5:30सम्म हो, छ टाइम छ।
तपाईँहरूको सामने है यसरी
5:30, 5:05मा, 5:10 मात्रै भएको छ।
गवाही दिने मलाई यो सौभाग्य दिनुभयो है। मैले त सोचेको पनि थिइनँ है तपाईँहरूसँग भेट्छु भनेर, तर प्रभुले समय दिनुभयो। अनि है यसै गर्दै मेरो परिवार है, मेरो घरमा पनि अब नानीहरू सानो सानो छोडेको, म पहिला त पुरा रुन्थेँ, नानीहरू देख्यो, सन्डे स्कुलको नानीहरू देख्यो भने पुरा रुन्थेँ, नानीहरूको याद आउँथ्यो। तर पछि पछि चाहिँ अनि मलाई प्रभुले त्यो सन्ताउना दिँदै दिँदै ल्याउनु भयो। म त यस्तो नानीहरूको लागि यस्तो रुन्छु, म चिन्ता गर्छु, माया गर्छु, मेरो प्रभुले मलाई पनि कति माया गर्नुहुन्छ, कति चिन्ता गर्नुहुन्छ भन्ने कुरो लाग्थ्यो। अनि फेरि म त्यसै सन्ताउन पाउँथेँ। त्यसै गर्दै गर्दै है अनि प्रभुले है त्यो माम्रेमा पनि सङ्गति है 7 वर्ष बसेँ। त्यहाँनिर है धेरै सङ्गति प्रभुको दासीले मलाई दिनुभयो। अनि 92मा चाहिँ अनि प्रभुको घरमा बस्दा बस्दै प्रभुले मलाई बोलाहट पनि दिनुभयो है, सेवाको लागि बोलाहट दिनुभयो। मलाई त थाहै थिएन सेवा गर्छु भनेर मैले कहिल्यै सोचेको थिइनँ। अनि प्रभुले मलाई बोलाहट दिनुभयो वचन। अनि तर म चाहिँ कस्तो गर्थेँ भने, होइन नि कहाँ हो, म त घर जानुपर्छ, मेरो परिवार मेरो नानीहरू हेर्नुपर्छ भन्ने हुन्थ्यो है। तर प्रभुको इच्छा चाहिँ मैले नबुझेर त्यस्तै प्रभुको इच्छालाई टार्दै टार्दै जाँदाखेरि 92मा मलाई वचन त बेप्टिजनको सेवामै दिनुभएको रहेछ। प्रस्थान 3 अध्यायको 12 पदमा भन्नुभएको छ, तिमीले यही पर्वतमा बसेर मेरो सेवा गर्नुपर्छ भनेर पढिदिनुहोस्।
अनि उहाँले भन्नुभयो, निश्चय म तिम्रो साथमा हुनेछु, अनि तिमीलाई मैले पठाएको हुँ भन्ने कुराको चिन्ह यो हुनेछ, जब तिमीले ती मानिसहरूलाई मिश्रबाट निकालेर ल्याउनेछौ, तब तिमीहरूले यही पर्वतमाथि परमेश्वरको सेवा गर्नेछौ।
हजुर, अब यो वचन पनि प्रभुले दिनुभएको, तर म यसलाई वास्तै गर्दैन थिएँ, वास्तै नगर्ने है। यही पर्वतमा बसेर मेरो सेवा गर्नेछौ भन्नुहुन्थ्यो, भन्नुभएको छ। तर अब सेवा भनेको चाहिँ के हो है, एकदमै है सङ्गति त गरिरहेको छ सुमित्रा बडीले, कति सङ्गति दिइरहनु भएको छ, र पनि मन कठोर है, सेवा गर्नु चाहिँ नचाहने। अनि म चाहिँ घरमै जान्छु भन्थेँ, नानीहरूकै मात्रै घरकै मात्रै याद गर्थेँ। अनि कहिले त यस्तो पनि लाग्थ्यो, मलाई लिनु आउनुहुन्छ होला मेरो घरको मेरो श्रीमान मलाई लिनु आउनुहुन्छ होला एक दिन न एक दिन त भनेर बाटो हेरिबस्थेँ कोही बेलामा त है। तर समय बित्दै गयो बित्दै गयो है, कहिले पनि लिनु आउनु भएन। अनि अन्तमा मैले 92मा चाहिँ मैले प्रभुलाई जीवन दिएँ। म बिमारी पनि भएँ, यति साह्रो टाइफोइड भएर, मलेरिया भएर टाइफोइड भयो। अनि यस्तो अवस्थामा पुगेँ, मर्नु पनि नसक्ने, बाँच्नु पनि नसक्ने, त्यस्तो अवस्थामा पुग्दा चाहिँ मैले प्रभुलाई जीवन दिएँ। प्रभुलाई भने, प्रभु तपाईँले मलाई जीवन दिनुहुन्छ, संसारमा राख्नुहुन्छ भने चाहिँ यो बाँकी जीवन चाहिँ म तपाईँलाई समर्पण गर्छु भनेर के अरे जीवन समर्पण गरेपछि मैले दबाई पनि खानु परेन है, दबाई पनि खानु परेन। मलाई आस्ते आस्ते प्रभुले मलाई जाति गर्नुभयो, भिटामिनहरू सबै शरीरमा दिनुभयो। अनि त्यस्तै गर्दै गर्दै है प्रभुको बोलाहटलाई नबुझेर है अरू कति वचनहरू दिनुभयो। अन्त 91मा चाहिँ आसमान दाजु दिदी जानुभएको थियो, सुमित्रा बडी यता आउनुभयो। त्यति बेला चाहिँ आसमान दाजुले जतिजना तपाईँहरू सङ्गतिमा बस्नु भएको छ, कति भयो बसेको यहाँ, अब यहाँ बसेर प्रभुले बोलाउनु भएको छ भने प्रभुको बोलाहट पनि माग्नुपर्छ, यसै बसेर हुँदैन भनेर भन्नुभयो। अनि मैले प्रभुलाई जीवन त दिइसकेको थिएँ, तर पनि अब त्यस्तै है कमजोर। अनि मैले एक दिन प्रार्थना गर्नु थालेँ, प्रभु मलाई अझै वचन दिनुहोस् भनेर प्रार्थना गरेँ। प्रार्थना गरेको 6 महिना भएको थियो। त्यो सन्डे, त्यो आइतबारको दिन चाहिँ मैले प्रभुलाई भने, प्रभु भोलि चाहिँ मलाई पक्का वचन दिनुपर्छ, तपाईँ मसँग बोल्नुपर्छ, यदि मलाई बोलाउनु भएको हो भने, म तपाईँको सेवा गर्नुपर्छ भने चाहिँ तपाईँले मलाई बोलावट दिनुपर्छ, पक्का मलाई कन्फर्म गर्नुपर्छ भनेर प्रभुलाई प्रार्थना गरिरहेको थिएँ। त्यो दिन चाहिँ मेरो एकदम अन्तिम थियो। त्यो दिन चाहिँ मैले एकदम मतलब निश्चयता, मतलब त्यो प्रुफ पाउनुपर्ने प्रभुले बोलाएको। अनि बिहान फ्यामिली प्रेमा वचन, फ्यामिली प्रेमा चाहिँ स्तुतिबाट प्रभु बोल्नुभयो, तुम प्यारे प्रभु की सेवा में अपने को दान करो भन्ने त्यो स्तुतिबाट प्रभु बोल्नुभयो। अनि फेरि दिउँसोको सेवा, आराधनाको सेवामा चाहिँ रोमी 12 अध्यायको 1 पदबाट बोल्नुभयो। 1 पद।
यसकारण भाइहरू हो, परमेश्वरका कृपाहरूद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, आफ्ना शरीरहरूलाई तिमीहरूले पवित्र परमेश्वरलाई मन पर्ने जिउँदो बलिदानको रूपमा चढाइदेऊ, यही तिमीहरूको उचित सेवा हो।
हजुर, यसरी प्रभुले मलाई वचन दिनुभयो। अनि मलाई यति साह्रो आनन्द खुसी भयो कि प्रभुको सेवा मैले गर्नुपर्ने रहेछ है। अनि उहाँले भन्नुभयो, मनपर्ने जिउँदो बलिदान है, आफ्नो शरीरलाई तिमीहरूले पवित्र परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा चढाइदेऊ, यही तिमीहरूको उचित सेवा भनेर भन्नुभयो है। यो पदबाट मलाई यति साह्रो प्रभुले मलाई त्यो सेवाको निम्ति स्वतन्त्र दिनुभयो। अनि मैले त्यति बेला पनि प्रभुलाई जीवन दिएँ, प्रभु तपाईँले मलाई म यति साह्रो कमजोरी थिएँ, फेरि अब भर्खर टाइफोइड भएर, मलेरिया टाइफोइड भएर अब म खाना पनि राम्रो खाँदैन थिएँ, एकदम कमजोरी है, केशहरू पनि सबै झरेको थियो। अब यताउति काम गर्नु पनि नसक्ने त्यस्तो अवस्था थियो। र पनि अब प्रभुको दासहरूद्वारा वचन चाहिँ माग्नुपर्छ भन्दाखेरि चाहिँ मैले 6 महिना प्रार्थना गर्दा चाहिँ यो वचन दिनुभयो। अनि मलाई मैले प्रभुलाई है जीवन दिएँ फेरि है। अनि प्रभुले साँच्ची नै आजसम्म यही वचनद्वारा है प्रभुले सम्हालिरहनु भएको छ है। जब मलाई दुःख परिस्थिति आउँछ, समस्या आउँछ, फेरि यही वचनलाई याद गर्छु। मैले त जिउँदो बलिदान गरिदिएको प्रभुलाई, यो जीवन त मैले प्रभुलाई दिएको हो है, यो दुःख केही पनि होइन है। प्रभुले गरेको दुःख जो मेरो लागि गर्नुभयो यो केही पनि होइन जस्तो लाग्थ्यो। अहिले पनि त्यस्तै लाग्छ मलाई जब म कमजोर दुर्बल हुन्छु है। अनि यही वचनहरूद्वारा मलाई प्रभुले उत्साह दिनुहुन्छ, शक्ति दिनुहुन्छ। यसरी प्रभुले आजसम्म वचनको द्वारा नै मलाई प्रभुले बोलाउनु भयो। अनि यस्तै गर्दै गर्दै प्रभुले 2013मा चाहिँ मेरो माइली छोरीलाई बचाउनु भयो। त्यसले उद्धार पायो है, मुक्ति पायो। अनि त्यसको बादमा कान्छी छोरीले 2015मा प्रभु पायो। अनि त्यसको पवित्र बिहा पनि भयो। अनि त्यसको बादमा फेरि ठुलो छोरीले 17मा प्रभुलाई पायो। मेरो ठुलो छोरीले पनि प्रभुलाई पायो, नातिनीले पनि प्रभु पायो। यसको बादमा नातिनीको पनि पवित्रै बिहा भयो। अनि यसरी है प्रभुले आफ्नो काम गर्नुभयो। तर अब मेरो कति परिवारहरू छ, छोरा, दुई भाइ छोरा, बुहारीहरू छ, नातिनीहरू छ। मेरो हस्बेन्ड कठोर हुनुहुन्छ अहिले पनि है। प्रार्थनामा याद गरिदिनुहोस्। फेरि 16:31 प्रभुले आफ्नो प्रतिज्ञा पुरा गर्नुभएको होस् है। त्यही आशामा म पनि प्रार्थना गरिरहेको छु। अनि यसरी प्रभुले मेरो दिदीको छोरीलाई पनि बचाउनु भयो है। दिदीको छोरीलाई, ज्वाइँलाई बचाउनु भयो। त्यहाँदेखि दिदीको जेठाजुको छोरा बुहारीलाई पनि बचाउनु भयो। अनि दिदीकै मेरो त्यो नातिनीलाई पनि ज्वाइँलाई यसरी बचाउनु भयो है। प्रभुले यसरी है फेरि 16:31लाई पुरा गरिरहनु भएको छ। अनि अब रहेको दिनहरूमा है अझै पनि परिवार बाँच्नु परेको छ। अनि मेरो परिवारको लागि पनि, अनि सेवकाईको लागि पनि, अनि मेरो जीवनको लागि पनि तपाईँहरूले प्रार्थनामा याद गरिदिनुहोस्। तपाईँहरूको लागि पनि प्रार्थनामा याद गर्छौँ है, भुल्दैनौँ, बिर्सिँदैनौँ। यस कारणले गर्दा प्रभुले हामीलाई यहाँसम्म अनुग्रह दिनुभयो। यो सेवकाई गर्ने प्रभुले धेरै आशिष दिएको हुन्।
र थुप्रै नयाँ भिडियो हेर्नको लागि कृपया नेपाली क्रिस्चियन फ्यामिली च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।